यदि तपाईहरुलाई कक्षा 12, कक्षा 11, कक्षा 10 को इंग्लिश नेपाली जस्ता सब्जेक्टहरुको notes, summary, question answer, grammar practice question, model question solution आदि चाहिएको छ भने तपाईले सबै कुराहरू the SR Zone प्लेटफर्ममा पाउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरु गुगलमा जानुहोस् र यहाँनिर thesrzone.com भनेर टाइप गर्नुहोस् र सर्च गरे पछाडि आउने यो वेबसाइटमा जानुहोस्। यहाँबाट तपाईहरुले आफूलाई चाहिएको कुरामा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले त्यो कन्टेन्टलाई मजाले पढ्न सक्नुहुन्छ। त्यस्तै तपाईहरु प्ले स्टोरमा जानुहोस् र माथि सिरानमा the SR Zone भनेर सर्च गर्नुहोस् अनि यहाँ हाम्रो एपहरू देखाउनेछ। एपभित्र क्लिक गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ डेभलपर नेममा the SR Zone भनेर लेखेको छ। एपलाई डाउनलोड गरिसके पछाडि पनि तपाईहरुको ओपन गर्दाखेरि तल the SR Zone भनेर देखाउनेछ। हामीले नै बनाएको एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुभयो भन्ने कुरा इन्स्योर गर्नको लागि यो डेभलप्ड बाई the SR Zone भन्ने कुरा छ छैन भन्ने कुरा तपाईहरुले इन्स्योर गर्नुहोला। अनि एपलाई ओपन गरिसके पछाडि तपाईले सबै नोटहरूलाई नेट नभइकन अफलाइन रूपमा फ्रीमा मजाले पढ्न सक्नुहुन्छ। फ्री भिडियो लेसन्सहरू पनि राखेको छु, तपाईहरुले भिडियो लेसन्सहरूलाई पनि एपभित्रैबाट पढ्न सक्नुहुन्छ। तेस्रो भनेको तपाईहरुले युट्युबमा गएर the SR Zone search गरेर हाम्रो यस युट्युब च्यानलको प्लेलिस्ट सेक्सनमा गएर
नेइबर्स कथाको राइटरको नाम हो टिम विन्टन। यो टिम विन्टन भन्ने नामलाई याद गर्नुहोला। उत्तर लेख्ने बेलामा कहिले कहिले अथरको नाम पनि सम्झनुपर्छ। र यसको प्लटको समरीको कुरा गर्दाखेरि चाहिँ एउटा विवाह गरेको नयाँ जोडी एउटा नयाँ ठाउँमा बसाइँ सर्छ। त्यो नयाँ ठाउँमा अलग अलग भाषा बोल्ने अलग अलग संस्कृति भएका मान्छेहरू बस्ने गर्दछन्। अलग अलग संस्कृतिका मान्छेहरू बस्ने भएकोले त्यो नयाँ कपललाई सुरु सुरुमा त्यो ठाउँमा बस्न, आफू त्यहाँ एड्याप्ट हुन अलिकति गाह्रो पर्छ। तर बिस्तारै बिस्तारै चाहिँ उनीहरू त्यहाँ घुलमिल हुन थाल्छन्। त्यो कपल चाहिँ त्यहाँ घुलमिल हुन थाल्छ। त्यो घुलमिल हुने चाहिँ स्पेसिफिक पोइन्टहरू छन्। जस्तै त्यो कपलले चाहिँ गार्डनिङ स्टार्ट गर्छ अनि त्यहाँ पछाडि एउटा कुखुराको खोर बनाउनु पर्ने हुन्छ र यी कामहरूमा चाहिँ छिमेकी आएर उनीहरूलाई सहयोग गर्छन्, उनीहरूसँग चाहिँ इन्ट्रेक्सन गर्छन्। त्यस पछाडि चाहिँ कम्युनिटीसँग त्यो छरछिमेकमा चाहिँ त्यो नयाँ विवाह गरेको जोडीको इन्ट्रेक्सन बढ्दै जान्छ होइन, उनीहरूको चाहिँ सम्बन्ध अलि राम्रो हुँदै जान्छ। सुरु सुरुमा चाहिँ त्यो भाषिक अवरोधको कारणले गर्दा होइन, अनि त्यस पछाडि त्यो विभिन्न मिसअन्डरस्ट्यान्डिङले गर्दा सुरु सुरुमा चाहिँ उनीहरूको सम्बन्ध नराम्रो भए तापनि बिस्तारै उनीहरूको सम्बन्ध ग्रो हुँदै जान्छ। र यसरी चाहिँ अन्त्य हुने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो यङ कपलमध्येको जुन केटी छ त्यो केटी चाहिँ प्रेग्नेन्ट हुन्छ र प्रेग्नेन्ट भएको बेलामा सबैजना छिमेकीहरू खुसी भएर उसको घरमा सेलिब्रेट गर्नको लागि आउँछन्। यो देख्दाखेरि चाहिँ छिमेकी मध्येको केटा मान्छेलाई आफूले सुरुमा छिमेकीहरूको बारेमा त्यति नराम्रो कुरा सोचे तापनि त्यस्तो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा त्यस्तो नराम्रो हुन् जस्तो लागे तापनि यति धेरै सपोर्टिभ रहेछन् छिमेकीहरू भन्ने कुरा उसलाई रियलाइज हुन्छ र यसरी चाहिँ यो कथा अन्त्य हुन्छ। यसको खास मेसेज चाहिँ के हो त भन्दाखेरि जुनसुकै भाषा, जुनसुकै धर्म, जुनसुकै संस्कृति भएका मान्छेहरू छरछिमेकमा छन् भने पनि आपसी सम्बन्धहरू आपसमा मिलेर बस्नको लागि चाहिँ केही कुराले पनि छेक्न सक्दैन भन्ने कुरा नै यस नेइबर्स कथाको मेन मेसेज हो। अब तपाईँहरूलाई म यहाँनिर 2079को एनइबीको बोर्ड इक्जाममा यस पार्टबाट सोधेको र एक्सर्साइजको क्वेसन आन्सरमा नभएको क्वेसनको उत्तर दिएको छु। हामीलाई सोधेको थियो what does fracture dialogue mean in the story. अब यसको उत्तर तपाईँहरूले यहाँ हेर्नुहोस्। फ्र्याक्चर डायलग भनेको के हो त भन्दाखेरि फ्र्याक्चर डायलग भनेको लिङ्ग्विस्टिक ब्यारियर हो, अर्थात् भाषिक अवरोध हो। त्यो समाजमा अलग अलग खालका भाषा बोल्ने मान्छेहरू बस्ने गर्दथे र त्यो अलग अलग खालका भाषा बोल्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको भाषामा अवरोध पुग्ने गर्थ्यो। अलग अलग किसिमका भाषा बोल्ने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो भाषा बोल्ने गर्थे, उनीहरूले आफ्नै खालको इन्फर्मल टाइपको ल्याङ्ग्वेज बोल्ने गर्थे। उनीहरूले बोल्दाखेरि चाहिँ उनीहरूको बोलीमा चाहिँ उनीहरूले चाहिँ बोल्दाखेरि उनीहरू अलिअलि अड्किने गर्थे। यो जुन फ्र्याक्चर भए जस्तो होइन, एकदम स्मुथ खालको होइन, फ्र्याक्चर भए जस्तो जुन ल्याङ्ग्वेज छ यसलाई चाहिँ यहाँनिर इन्फर्मल ल्याङ्ग्वेज छ, नेटिभ ल्याङ्ग्वेज छ, यसलाई चाहिँ यहाँनिर फ्र्याक्चर डायलग भनेर भनिएको हो। लिङ्ग्विस्टिक ब्यारियरदेखि लिएर उनीहरूको जुन इन्फर्मल र ब्रोकन ल्याङ्ग्वेज छ नेबर्सहरूले बोल्ने, यसलाई चाहिँ यहाँनिर हामीले फ्र्याक्चर डायलग भनेर भनिएको हो। 2 मार्क्स सोधेको क्वेसन थियो, त्यही भएर तपाईँहरूले आधा पेज जति यसको आन्सर लेख्न सक्नुहुन्छ। अब यस पछाडि हामीहरूले यसको एक्सर्साइजमा भएको क्वेसन्सहरू गर्दैछौँ। अ रेस्पेक्टेबल वुमेन कथा लेख्ने मान्छेको नाम हो केट चोपिन। केट चोपिन भन्ने महिलाले चाहिँ यो कथा लेखेकी हुन्। यसको प्लट समरीको कुरा गर्दाखेरि चाहिँ यसमा 3 जना मान्छे छन् मेन गरी। एउटा चाहिँ ग्यास्टन बरोडा, ग्यास्टन बरोडा भनेको एउटा मान्छे होइन, उनकी बुढीको नाम मिसेस बरोडा र ग्यास्टन बरोडाको साथीको नाम गभर्निल। यी 3 जना मान्छे सम्झाउनु होला। अब के हुन्छ त भन्दाखेरि मिसेस बरोडा र ग्यास्टन बरोडा भनेको बुढाबुढी हुन्।
उनीहरूको एउटा उखुको फार्म छ, उनीहरूले उखु रोप्ने गर्छन्। उखु रोपेर धेरै व्यस्त भएको कारणले गर्दा अब जाडो महिनाभरि उनीहरू चाहिँ बसेर आनन्द दुःख सुखका कुरा गर्ने होइन, त्यो थकानलाई मेटाउने भन्ने सोचिरहेकी हुन्छन् मिसेस बरोडाले। तर ग्यास्टन बरोडाले के भन्छ त भन्दाखेरि मेरो साथी गभर्नेल चाहिँ सहरबाट आउँदैछ, उसलाई चाहिँ उता धेरै दिमाग ह्याङ भयो अरे, अब उनी चाहिँ अब यहाँ आएर चाहिँ केही समय बिताउँछन्, उनलाई मुड फ्रेस गर्नु छ अरे भनेर चाहिँ ग्यास्टन बरोडाले भनिसके पछाडि मिसेस बरोडालाई अलिकति रिस उठ्छ। ह्या कस्तो होला यो मान्छे, अब त्यो हामी दुईजना बसेर सँगै बसेर अलिकति यसो मुड फ्रेस गर्ने भनेर भनेको फेरि साथीलाई बोलाउने भएछन् यिनले भनेर चाहिँ यिनलाई अलिकति झिझो लाग्छ। गभर्नेलको चाहिँ उनले एउटा मेन्टल इमेज बनाएकी हुन्छन् होइन, यो मान्छे चाहिँ अलिकति अल्को खालको होला, अलिकति पातलो खालको होला, चस्मा लगाउने खालको होला, आफैमा मात्र इन्ट्रेस्ट भएको स्वार्थी टाइपको होला भन्ने खालको उनले एउटा मेन्टल इमेज बनाएकी हुन्छन्। र त्यो गभर्नेल भन्ने मान्छे त्यति बेला त्यहाँ रियलमा आउँछ, त्यति बेला चाहिँ उनले सोचेको जस्तो हुँदैन, ऊ चाहिँ शान्त खालको स्वभावको हुन्छ, अग्लो पनि हुँदैन त्यस्तो होइन, पातलो पनि हुँदैन त्यस्तो, आफैमा स्वार्थ भएको खालको पनि हुँदैन, ऊ शान्त स्वभावको हुन्छ। र कथाले चाहिँ यहाँ जति बेला फरक मोड लिने भनेको कति बेला हो त भन्दाखेरि जति बेला यो मिसेस बरोडा अर्थात् ग्यास्टन बरोडाको बुढीले चाहिँ गभर्नेललाई भित्री भित्रीबाट मन पराउन थाल्छिन्। उनले चाहिँ गभर्नेललाई मन पराउँछिन्, तर उसँग चाहिँ उसले चाहिँ गभर्नेलले भने कुनै पनि प्रकारको इन्ट्रेस्ट मिसेस बरोडामा देखाउँदैन। अनि आफू चाहिँ एउटा विवाह गरेको महिला, विवाह गरेको महिलाले आफ्नो साथीको, आफ्नो बुढाको साथीलाई मन पराउनु भनेको त यो अलिकति समाजमा नमिल्ने खालको, समाजले एक्सेप्ट नगर्ने खालको कुरा भयो। त्यसैले चाहिँ यस कथाको नाम रहेको छ अ रेस्पेक्टेबल वुमेन, अर्थात् एउटा विवाह भएको मान्छेले आफ्नो रेस्पेक्टलाई जोगाउनुपर्छ होइन। विवाह भएको मान्छेले चाहिँ परपुरुषसँग लाग्नु हुँदैन, समाजले बनाएका नियमहरू चाहिँ उसले फलो गर्नुपर्छ, कर्तव्यहरूलाई चाहिँ उसले फलो गर्नुपर्छ भन्ने कुरालाई जनाउनको लागि यहाँ अ रेस्पेक्टेबल वुमेन भन्ने टाइटल दिएको। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले गभर्नेललाई मन पराउँछ भन्ने कुरा भइसक्यो मिसेस बरोडाले। अनि त्यस पछाडि चाहिँ अब उसँग चाहिँ उनले समय बिताउन खोज्छिन्, तर उनले कुनै पनि प्रकारको त्यस्तो धेरै वास्ता गर्दैन होइन। अनि त्यस पछाडि मिसेस बरोडाको बुढाले चाहिँ उनलाई के भन्छन् त भन्दाखेरि अब हाम्रो साथी अलि समय बस्छ अरे, अझ केही समय बस्छ अरे भनेर भन्छ हस्बेन्डले। तर मिसेस बरोडाले भो अब त नबसे हुन्थ्यो कि कस्तो बस्ने रहेछ यो, धेरै बोल्दा पनि बोल्दैन होइन, यस्तो घुस्सा परेर बस्ने, यस्तो धेरै टकेटिभ पनि छैन भनेर चाहिँ मिसेस बरोडाले भन्छन्। र त्यस पछाडि आफ्नो भित्र जुन मनभित्र जुन दुई खालका दुधारका कुराहरू उनमा चलिरहेका छन्, उनले त्यसलाई मन पराउँछिन् तर केही कुरा पनि भन्न सकिरहेकी छैनन्। यो मनभित्रको इन्टरनल कन्फ्लिक्टलाई इन्टरनल कन्फ्लिक्टबाट जोगिनको लागि चाहिँ यो मान्छे बसन्जेरी, यो मान्छे नगइन्जेर आफू चाहिँ सहरमा गएर आफ्नो अन्टीकोमा गएर बस्ने भनेर उनी चाहिँ अन्टीकोमा जान्छन्। र आफू अन्टीकोबाट फर्कनुभन्दा अगाडि नै गभर्नेल आफ्नो घर छोडेर गइसकेको हुन्छ। र त्यस पछाडि मिसेस त्यो ग्यास्टन बरोडाले चाहिँ अब नेक्स्ट टाइम पनि आउने भनेका छन् भनेर भन्छन् होइन उनलाई। अब नेक्स्ट टाइम पनि गभर्नेल साथी चाहिँ आउने भनेको छ अर्को समय पनि भनेर भन्दाखेरि चाहिँ अब योपालि उनले के भन्छन् भन्दाखेरि ल हुन्छ अब योपालि चाहिँ मैले उनलाई राम्रोसँग सत्कार गर्छु भनेर भन्छन्। र यो पोइन्टले चाहिँ के जनाउँछ त भन्दाखेरि उनले जुन आफूभित्र जुन रहेको इन्टरनल कन्फ्लिक्ट थियो, गभर्नेललाई मन पराउँछिन् तर भन्न सक्ने त कुनै आधार नै थिएन, तर योपालि चाहिँ उनले अब चाहिँ उसँग राम्रो व्यवहार गर्ने, सत्कार गर्ने भन्ने कुराले चाहिँ उनले आफूले मनभित्र जुन खेलिरहेको द्वन्द्व थियो द्वन्द्वलाई चाहिँ जितेकी छिन्। अब चाहिँ उनले आफूले उनलाई मन पराएको कुरालाई अब उनले उसलाई चाहिँ गभर्नेललाई भन्ने छिन्, आफूले उसलाई मन पराउँछु भन्ने कुरा हो कि के हो भन्ने कुरा चाहिँ यस्तो एउटा दुधार खालको अन्यल खालको कुरामा चाहिँ यो कथा एन्डिङ भएको छ। अब तपाईँहरूले यो टाइटललाई बुझिहाल्नुभयो, रेस्पेक्टेबल वुमेन भन्दा बित्तिकै विवाह गरेकी नारीले चाहिँ अरू परपुरुषसँग लाग्नु हुँदैन, रेस्पेक्टलाई आफ्नो डिग्निटीलाई जोगाएर राख्नुपर्छ भन्ने कुरालाई जनाउनको लागि यहाँ रेस्पेक्टेबल वुमेन देखेको हो। केट चोपिन भन्ने महिलाले चाहिँ लेखेकी हुन् र यो कथा भनेको साइकोलोजिकल कथा हो, अर्थात् मिसेस बरोडाको मनमा खेलेका विभिन्न कुराहरूलाई जनाएर यो कथा लेखिएको हो। यति कुरा थियो है त। यसको मेसेज थिम के हो त भन्दाखेरि inner conflict and self discovery. Mrs बरोडाको भित्री मनमा रहेका विभिन्न कुराहरू, एउटी महिलाको मनमा, एउटी नारीको मनमा मनभित्र खेल्ने विभिन्न कुराहरूलाई दर्शाएर साइकोलोजिकल्ली लेखिएको कथा हो। तपाईँहरूले यो कथालाई कुन कथासँग कम्पेयर गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो फेरि फर्कला भन्ने कक्षा 11 को भवानी भिक्षुले लेखेको मनोवैज्ञानिक कथासँग कम्पेयर गर्न सक्नुहुन्छ। एउटी नारीको मनमा खेलेका कुराहरूलाई सूक्ष्म रूपमा केलाएका कथाहरू हुन् यी भनेका। अनि यसमा चाहिँ अर्को थिम भनेको च्यालेन्ज टु सोसाइटल नर्म्स हो। सामाजिक रीतिरिवाजहरू मान्नुपर्ने, महिलाले मान्नुपर्ने बाध्यताको कुरा छ। र अर्को भनेको ट्रान्सफर्मेसन र रिजोल्युसन छ। ट्रान्सफर्मेसन भनेको आफ्नो व्यवहारमा परिवर्तन गरिएको कुरालाई पनि यहाँनिर देखाइएको छ। अब यस पछाडि हामीहरूले यस कथाका एक्सर्साइजको क्वेसन आन्सरहरू गर्दैछौँ। अब अर्को कथा छ हाम्रो The Treasure in the Forest. यो कथा लेख्नेको मान्छेको नाम हो एचजी वेल्स। यस कथाका प्रमुख पात्रहरू तपाईँहरूले सम्झनु होला इभान्स र हुकर भन्ने। यी दुईजना मान्छे भनेको एकदम लोभी खालका मान्छे हुन् भन्ने सोच्नुहोस्। इभान्स र हुकरले चाहिँ एउटा चाइनिज मान्छेबाट एउटा खजानाको म्यापलाई चोरेर उनीहरूले चाहिँ त्यो खजाना खोज्न हिँडिरहेका हुन्छन्। खजाना खोज्न एउटा आइल्यान्डमा हिँडिरहेका हुन्छन्। त्यो चाइनिज मान्छेबाट त्यो म्याप चोर्ने क्रममा उनीहरूले त्यो चाइनिज मान्छेलाई मारिदिएका हुन्छन् है त। यो कुरा सब तपाईँहरूले सम्झनु होला। अनि त्यस पछाडि उनीहरू चाहिँ भोकभोकै र तिर्खा तिर्खा भए तापनि उनीहरू केही प्लान नगरिकन त्यो म्याप हातमा हुन्छ, त्यो म्याप लिएर उनीहरूले चाहिँ त्यो खजाना खोज्न गइरहेका हुन्छन्। त्यो खजाना चाहिँ त्यो म्याप चाहिँ कस्तो हुन्छ भन्दाखेरि सजिलै बुझिने खालको हुँदैन। म्यापमा चाहिँ सजिलै यहाँनिर खजाना छ भनेर लेखेको हुँदैन। त्यो म्यापमा चाहिँ अलग अलग कुराहरू हुन्छन् र त्यो अलग अलग पार्टहरूमध्ये एउटा पार्टमा चाहिँ यस्ता सानसाना ड्यासहरू लगाएको हुन्छ र उनीहरूले के सोच्छन् त भन्दाखेरि यो ड्यास लगाएको ठाउँ भनेकै पक्कै पनि त्यो खजाना भएको ठाउँ हुनुपर्छ भनेर त्यही ड्यास भएको ठाउँतिर उनीहरू जान्छन् र ड्यास भएको ठाउँमा पुग्दाखेरि चाहिँ उनीहरूले एउटा मरेको मान्छेको लास भेट्छन्। त्यो भेट्दाखेरि चाहिँ उनीहरूले के सोच्छन् त भन्दाखेरि यो मान्छे पनि पक्कै पनि पहिले यहाँनिर यो खजाना खोज्न आएको हुनुपर्छ र यो चाहिँ चाइनिज मान्छेको साथी हुनुपर्छ। चाइनिज मान्छेले आफ्नो साथीलाई चाहिँ धोका दिएर यो मान्छेले त्यो खजाना लुट्छु भनेर आएको हुनुपर्छ, तर केही केही कारणले गर्दाखेरि चाहिँ यहाँनिर फाइट भएर यो मान्छे मरेको हुनुपर्छ भन्ने कुरा उनीहरूले त्यो लास देखिसके पछाडि सोध्छन्। अनि त्यस पछाडि उनीहरूले त्यो खजानाबाट चाहिँ मजाले त्यो खजानाबाट त्यो सुनका टुक्राहरू जम्मा गर्न थाल्छन्। जम्मा गरेर चाहिँ उनीहरूले आफूले ल्याएको जुन बोट छ, जुन बोटमा उनीहरू आएका थिए त्यो आइल्यान्डमा, त्यो बोटमा मजाले लगेर भर्न थाल्छन् आफ्नो ज्याकेटमा होइन। उनीहरूलाई लोभले, उनीहरू एकदम लोभी थिए क्यारे होइन, उनीहरूले चाहिँ आफ्नो ज्याकेटमा भरिभरिकन त्यो गोल्डका सिक्काहरू लगेर उनीहरू जान्छन् र गोल्डका सिक्काहरू लगेर जाने क्रममा चाहिँ उनीहरूको औँलामा क्वाप्पै एउटा के कुराले कोप्छ, काँडाले कोप्छ होइन, हातमा कोप्छ होइन, जतासुकै कोप्छ उनीहरूलाई के हो के हो जस्तो कुराले। अनि त्यस पछाडि चाहिँ उनीहरूलाई एकदम एक्कासी खतरा खालको पेन हुन थाल्छ होइन, एकदम खतरा दुखाइ हुन थाल्छ। अनि त्यस पछाडि चाहिँ उनीहरू त्यहाँनिर छटपटिएर पल्टिन थाल्छन्। पल्टिन थालिसके पछाडि चाहिँ उनीहरूलाई बल्ल रियलाइज हुन्छ त्यो ड्यासको मतलब, अर्थात् त्यो म्यापमा जुन ड्यास थिए, थोप्ला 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 थिए होइन, जुन काँडा काँडा जस्तो बनाएको थियो, त्यसको मतलब रहेछ यो ठाउँमा सुन त छ, त सुनलाई चाहिँ प्रोटेक्ट गर्नको लागि यहाँनिर काँडाहरू छन्, विषालु काँडाहरू छन् भन्ने कुरा चाहिँ त्यो म्यापमा ड्यासले भन्न खोजेको रहेछ। त्यो चाइनिज मान्छेले त्यत्रो त्यत्रो सम्पत्ति आइल्यान्डमा लुकाइसके पछाडि त उसले त्यसलाई सुरक्षा पनि गर्नको लागि केही न केही न कुराहरू त गरेको थियो होला। उसले चाहिँ त्यो सामानहरूलाई सुरक्षित पार्नको लागि चाहिँ त्यहाँनिर ड्यास ड्यास लगाएको रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू धेरै कुरा नसोचिकन, पूर्वानुमान नगरिकन, योजना नबनाइकन त्यसरी लोभका कारणले गर्दा उनीहरूले जति बेला त्यो सम्पत्ति खोज्न गए, यसले गर्दाखेरि चाहिँ उनीहरूको मृत्यु भयो भन्ने कुरा नै यस कथाको प्रमुख सन्देश रहेको छ है त। अब त्यो चाइनिज मान्छेको नाम चाहिँ यहाँ चाङ्गी भन्ने छ, यो कुरालाई सम्झाउनु होला। र दुईजना ती लोभी मान्छेहरूको नाम हो इभान्स र हुकर्स। अब यसको मेन मेसेज र थिम भनेको चाहिँ लोभ र लोभले लाभ, लाभले विलाप भन्ने कुरा नै यसको मेन थिम हो। र अर्को कुरा भनेको चाहिँ प्लान नगरी पनि कुनै पनि काम स्टार्ट गरिन्छ भने त्यसबाट हामीले राम्रो रिजल्ट पाउन सकिँदैन भन्ने कुरा पनि हो। अब यस पछाडि हामीहरूले यसको एक्सर्साइजको क्वेसन आन्सरहरू गरौँ। माई ओल्डम कथा लेख्नेको मान्छेको नाम हो लुसुन। यो भनेको एउटा अटोबायोग्राफी हो, अर्थात् आफैले लेखेको आफ्नो बायोग्राफी जस्तो कथा हो। माई ओल्डम लेख्ने मान्छेको नाम हो यलिउ एक्सिवेन लुसुन। यो राइटरको नामलाई चाहिँ तपाईँहरूले सम्झाउनु होला। यो कथा चाहिँ फर्स्ट पोइन्ट अफ भ्यूबाट लेखेको, अर्थात् म यस्तो गरेँ म उस्तो गरेँ भन्ने तरिकाले लेखेको कथा हो। अर्थात् लुसुनले आफैले आफ्नो जीवनसँग रिलेटेड भएर फर्स्ट पर्सनमा लेखेको कुरा हो। जस्तै म यहाँ गएँ म वहाँ गएँ भनेर यसरी कथा लेख्नलाई चाहिँ फर्स्ट पर्सन स्टोरी भनेर भनिन्छ। र यसको चाहिँ मेन समरी पनि त्यति धेरै गाह्रो छैन। लुसुन भन्ने मान्छे चाहिँ सहरमा बस्छन्। सहरमा बसेर एकचोटि उनीहरू 20 वर्ष पछाडि आफ्नो गाउँमा फर्कन्छन्। गाउँमा फर्किसके पछाडि चाहिँ उनलाई धेरै नै गाउँको होइन, गाउँमा चाहिँ आफू छोडेर जाँदाखेरि चाहिँ धेरै राम्रो थियो होइन, हराभरा थियो, ग्रिममा मान्छेहरू बस्थे, तर फर्केर आउँदाखेरि पनि आफू छोड्दाखेरि जस्तो थियो त्यस्तै छ, विकास केही भएकै छैन भन्ने कुरा देख्दाखेरि चाहिँ उनलाई अलिकति मन चसक्क दुख्छ। त्यस पछाडि उनले आफ्नी आमालाई भेट्छन्, गाउँमा गएर पुरानो घरमा गएर आफ्नी आमालाई भेट्छन् र आफ्नो भतिज हङ्गर भन्ने केटोलाई भेट्छन्। त्यस पछाडि उनीहरूले चाहिँ अब बसाइँ सर्नको लागि उनीहरूलाई आफ्नी आमालाई र त्यो भतिजलाई लिन उनी चाहिँ त्यो गाउँमा गएको थिए। त्यस पछाडि उनले चाहिँ त्यो गाउँमा आफू सानो छँदाखेरि चाहिँ आफ्नो जुन छिमेकी थिइन् मिसेस याङ भन्ने, उनलाई पनि सम्झन्छन् होइन। उनले चाहिँ आफूले एउटा पसल गर्ने गर्थिन्, त्यो कुरा उनलाई याद आउँछ। त्यस पछाडि चाहिँ उनले विशेष गरी त आफ्नो बाल्यकालको साथी, उनको एकदमै मिल्ने साथी रुन्तु, जुन मान्छे चाहिँ अहिले एकदमै चरम गरिबीमा बसिरहेको छ, विभिन्न खालका सामाजिक रीतिरिवाजहरू, एकदम उच्च खालको करहरू, धेरै कर तिर्नुपर्ने बाध्यता, सामाजिक विभेदहरूको कारणले गर्दाखेरि चाहिँ ऊ अहिले चरम गरिबीको सीमा मुनि बसिरहेको छ। आफ्नो बाल्यकालको त्यो साथी रुन्तुलाई पनि सम्झन्छन् र उसलाई भेट्न पनि भेट्छन्। यो कथाले चाहिँ के देखाउँछ त भन्दाखेरि त्यो जुन मेन कुरा भनेको यो कथामा चाहिँ कुनै पनि मान्छेले गरेका इमेजिनेसन, उसले चाहिँ इमेजिन गरेको कुरा, र उसले रियालिटीमा त्यो कुरालाई चाहिँ फरक पाउँदाखेरि कस्तो खालको कुरा उसले सोध्छ त भन्ने कुरा नै यस कथाको मेन हाइलाइटिङ पोइन्ट हो। अर्थात् यहाँनिर चाहिँ लुसुनले के सोचेका थिए त भन्दाखेरि 20 वर्ष पछाडि आफ्नो गाउँमा जाँदाखेरि गाउँमा विकास भएको होला भन्ने सोचेका थिए, तर आफू गाउँमा जाँदाखेरि केही भुत्लो भाङ विकास त्यहाँ भएको थिएन। यो कुराले गर्दा के हुन्छ त भन्दाखेरि एउटा इन्टरनल कन्फ्लिक्ट पैदा हुन्छ। यही कुरालाई यहाँनिर हाइलाइट गर्न खोजेको हो। र उनीहरू त्यो घरबाट छोडेर जाने क्रममा चाहिँ आफ्नो साथीलाई अर्थात् आफ्नो बाल्यकालको साथी रुन्तुलाई चाहिँ अलिकति केही आफू पुराना सामानहरू चाहिँ उसलाई आवश्यक पर्ने सामानहरू छोडेर जान्छन्। यति कथा हो, कथा केही गाह्रै छैन। र यसमा चाहिँ मेन अलिकति इम्पोर्टेन्ट खालको क्वेसन भनेको चाहिँ चाइनामा त्यो समयमा अर्थात् यो कथाले राइटरले चाहिँ यो कथा लेख्ने समयको जुन परिवेश छ त्यो परिवेशमा चाहिँ कस्तो खालको सामाजिक व्यवस्था थियो त भन्ने कुरा यहाँ एकदमै इम्पोर्टेन्ट, धेरै धेरै इम्पोर्टेन्ट क्वेसन हो। यहाँ चाहिँ डेलिज, मन्थली वर्कर के के भन्ने यहाँ तीन टाइपको सामाजिक एउटा व्यवस्थालाई चाहिँ यहाँनिर आन्सर गरिएको छ। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई क्वेसन आन्सरमा भन्ने छु, त्यो कुरा चाहिँ अलिकति राम्रोसँग पढेर जानु होला। र यसको थिम र मेसेज अर्थात् यसको मेन मेसेज के हो त भन्दाखेरि the key theme is the conflict between one's memories and the ideals of past versus the harsh realities of the present. It depicts the writer disillusionment upon returning to his whole town after years to find it in ruined state contrary to his nostalgic recollection of childhood. आफूले बच्चामा चाहिँ सोचेका विभिन्न कुराहरू र आफूले रियालिटीमा देख्दाखेरि चाहिँ जुन प्रकारको फरकपन पाएका छन् राइटरले, त्यही कुरा नै यस कथाको मेन की थिम हो है त। अब हामीहरूले यसको एक्सर्साइजको क्वेसन आन्सरहरू गर्दैछौँ। The half closed eyes of the Buddha and the slowly sinking sun, बुद्धका आधा बन्द गरिएका नेत्र र डुब्दै गरेका घाम हैन। यो कथा चाहिँ लेख्ने मान्छेको नाम हो नेपाली राइटर। फाइनली हाम्रो यस सातवटा स्टोरिजमध्ये एउटा मात्र स्टोरी भनेको नेपाली राइटरले लेखेको स्टोरी हो र यो स्टोरीको नाम हो शङ्कर लामिछाने। यो स्टोरी पनि त्यति धेरै गाह्रो छैन, तपाईँहरूलाई म सजिलो तरिकाले भन्नेछु। यसमा के छ त भन्दाखेरि एउटा पश्चिमी मुलुकबाट हो, पश्चिमी मुलुक भन्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो होला होइन। अब अमेरिकाबाट चाहिँ एउटी महिला, एउटी फिमेल चाहिँ नेपालमा घुम्न आएकी छिन् काठमाडौँ भ्यालीमा। अनि उनी सानो हुँदाखेरि पनि उनी चाहिँ यहाँनिर घुमेर गएकी थिइन् होइन। र उनी चाहिँ काठमाडौँ आइसके पछाडि चाहिँ त्यहाँनिरको जुन हराभरा छ होइन, अहिले त अहिलेको कुरा होइन, यो अलिकति पहिल्यैको कुरा हो, अहिले त हराभरा छैन काठमाडौँमा केही कुरा पनि। अब उनी चाहिँ अलिकति पहिला आउँदाखेरि चाहिँ त्यहाँनिर त्यो जुन हराभरा नेचर छ होइन, त्यो वरिपरिका जुन पहाडहरूको जुन बासना छ, अहिले त्यहाँनिर ढल बाहेक केही पनि गनाउँदैन, ऊ बेलामा चाहिँ बसाउँथ्यो होला। वरिपरि जुन माउन्टेनको जुन एउटा माउन्टेनबाट आउने होइन, जमिनबाट निस्कने एउटा गाउँमा निस्कने एउटा अलगै किसिमको एउटा छुट्टै बासना आउँछ गाउँमा गइसके पछाडि। त्यो जुन बासना छ, त्यो जुन शान्त खालको वातावरण छ, त्यो वातावरणबाट चाहिँ उनी एकदमै इम्प्रेस भएकी हुन्छन् होइन, ती विदेशबाट आएकी टुरिस्ट। अनि त्यस पछाडि चाहिँ ती टुरिस्टले चाहिँ नेपालको कल्चरल र रिलिजियस, सामाजिक र धार्मिक जुन विविधता छ त्यो विविधतालाई चाहिँ उनले एप्रिसिएट गर्छिन्। उनले चाहिँ यहाँको खाना, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको इतिहास सबै कुरालाई चाहिँ उनले पढेकी छन्, लाइब्रेरीमा पढेर उनले जानेकी छिन्, धेरै कुरा नेपालको बारेमा बुझेकी छिन्। उनलाई यी कुराहरूले उनलाई धेरै इन्ट्रेस्ट लागेको देखिन्छ यहाँनिर। र उनले चाहिँ आफू पहिला आउँदाखेरि एउटा बुढो महिलाले चाहिँ एउटा के कथा सुनाएको उनलाई याद आउँछ। उनी आफ्नो बुबासँग पहिल्यै घुम्न आएकी थिइन् नेपाल, र त्यति कुराले चाहिँ उनले के भन्छन् त भन्दाखेरि नेपालीहरू धेरै वेलकमिङ नेचरको, अतिथि देवो भव भन्ने भावनाले एकदम ओतप्रोत भएका हुन्छन् भन्ने कुरा उनले याद गर्छिन्। र त्यस पछाडि चाहिँ अब त्यो जुन टुरिस्ट गाइड छ, उनलाई घुमाउने जुन गाइड छ, त्यो गाइडले चाहिँ उनलाई विभिन्न ठाउँहरूमा लगेर घुमाउँछ। र यस्तै घुमाउने क्रममा चाहिँ उसले चाहिँ उनलाई चोभारको एउटा सानो गाउँमा पुर्याउँछ। अब यहाँनिर एउटा कन्टेक्स्ट चाहिँ अलिकति मिस भएछ, एउटा शिव मन्दिर र बुद्धको मन्दिर सँगै राखिएका हुन्छन्। यसले चाहिँ धार्मिक विविधतालाई, एउटा धार्मिक विविधता भए तापनि सबै मान्छेहरू मिलेर बसेका छन् भन्ने कुरालाई पनि जनाएको छ होइन। चोभारमा जाने क्रममा उनीहरूले देख्छन् र टुरिस्टले चाहिँ के गर्छ त भन्दाखेरि त्यो सबै कुरा नेपालको बारेमा जानेकी छु, नेपालको धर्म संस्कृतिको बारेमा सबै कुरा जानेकी छु, यहाँ सबै कुरा राम्रै राम्रो छ भन्ने खालको मानसिक इमेज भएकी ती टुरिस्टलाई त्यो गाइडले लगेर गाउँको एउटा एकदमै गरिब परिवारमा लगेर भेटाउँछ होइन। अब उसले चाहिँ के चाहन्थ्यो त भन्दाखेरि यो टुरिस्टले चाहिँ सबै कुरा नेपालको बारेमा राम्रै राम्रो छ भनेर भन्छे, यसले चाहिँ मैले सबै कुरा जानेकी छु भनेर भन्छे, यसलाई चाहिँ मैले नेपालको खास वास्तविक परिस्थिति कस्तो छ त भन्ने कुरा देखाउँछु भनेर उसले चाहिँ उनलाई त्यो एउटा गाउँमा एउटा पोलियो लागेको छोरा भएर थलिएको एउटा परिवारमा लगेर लैजान्छन्। लगिसके पछाडि चाहिँ त्यो टुरिस्टले चाहिँ त्यो जुन गाइड छ, सरी त्यो गाइडले चाहिँ टुरिस्टलाई चाहिँ यो चाहिँ डक्टर हो, यसले चाहिँ तपाईँको छोराको आँखा ठिक पारिदिन्छ भनेर चाहिँ त्यो जुन गरिब परिवार छ त्यो गरिब परिवारमा भनिसके पछाडि उनीहरूको मनमा एउटा खुसी पलाउँछ। यो देखेर चाहिँ खास उनले के देखाउन चाहन्थे त भन्दाखेरि नेपालमा स्वयम्भूका आँखाहरू छैनन्। नेपालमा आँखा भन्ने कुरा हो नि त, हाम्रो त खास हाफ क्लोज आइज त बुद्ध हो नि त। नेपालमा आइसक्दाखेरि चाहिँ नेपालीहरूलाई, ती विदेशी पर्यटकहरूलाई स्वागत गर्नका लागि स्वयम्भूका आँखाहरू छन्। तर नेपालमा राम्रा आँखाहरू, त्यस्ता आँखाहरू मात्रै छैनन् होइन। नेपालमा ती पोलियो लागेका ती बच्चाहरू, ती सामाजिक अवस्था, आर्थिक अवस्थाले एकदमै कमजोर रहेका मान्छेहरू पनि छन्, जसका आँखाहरूले पनि के चाहन्छन् त भन्दाखेरि एकदम हेल्पलेस छन्, त्यस्ता आँखाहरू पनि छन्, गरिब खालका आँखाहरू पनि छन्। यहाँ वेलकमिङ खालका आँखाहरू मात्रै छैनन्। आँखा भनेको चाहिँ एउटा तपाईँले भ्यू पोइन्ट मान्न सक्नुहुन्छ, एउटा मान्छे मान्न सक्नुहुन्छ, एउटा ग्रुप मान्न सक्नुहुन्छ। नेपालमा चाहिँ अरू अतिथिहरूलाई सत्कार गर्ने खालका होइन, सबैसँग राम्रो व्यवहार गर्ने खालका होइन, एकदमै राम्रो मिलेर बस्ने खालका आँखाहरू मात्रै छैनन्, अर्थात् मान्छेहरू मात्रै छैनन्। नेपालमा गरिबीको चपेटामुनि, चरम गरिबीको चपेटामुनि बसेका, पोलियो जस्ता रोगहरूले थलिएका मान्छेहरूका आँखाहरू पनि छन्। त्यही पनि उनीहरूमा धैर्यता छ। उनीहरू सधैँ त्यो पोलियोले सधैँ थलिएर बसे तापनि उनीहरू थपक्क त्यहीँ सुतेर सधैँ बसेर त्यहीँ थलिएर कुजिएर बस्न सक्ने खालको उनीहरूमा धैर्यता छ। यस्तो खालको नेपालको वास्तविक सोसाइटीको रियालिटीलाई, हार्स रियालिटीलाई देखाउनको लागि चाहिँ उनले त्यहाँ लगेर देखाउँछन्। र यसरी चाहिँ the story juxtaposes the tourist romantic point of view of Nepal with the guide's intent to show a deeper, more complex reality. नेपालको चाहिँ जुन वास्तविक रियालिटी छ त्यो कुरा देखाउनको लागि चाहिँ उनले त्यो टुरिस्टलाई लगेर चाहिँ त्यहाँनिर त्यो देखाएका हुन्छन्। अब यसको मेन मेसेज त के हो त भन्दाखेरि the theme revolves around the contrast between the idealized view of the foreign land seen through the eyes of a tourist and the more nuanced, often harsher reality faced by its inhabitants. यसको मेन थिम भनेकै टुरिस्टले कल्पना गरेको एउटा आइडियल, एउटा राम्रो नेपाल त राम्रो छ भन्ने भ्यूलाई जति बेला त्यो गाइडले, त्यो टुरिस्टको गाइडले लगेर त्यहीँ बस्ने गाइड त नेपाली हो, त्यो गाइडले चाहिँ जति बेला नेपाली समाजको वास्तविक चित्रलाई देखाउँछ त्यति बेला जुन प्रकारको भिन्नता चाहिँ हामी रिडरहरूलाई देख्छौँ त्यो कुरा नै यस कथाको मेन थिम हो है त। धेरै गाह्रो थिएन। अब हामीहरूले यसको एक्सर्साइजको क्वेसन एन्सरहरू गर्दाखेरि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। A very old man with enormous wings. अब यसको कथाको टाइटल नै अलिकति अचम्म खालको छ। एकदमै बुढो मान्छे अरे जसका चाहिँ इनर्मस भनेको एकदमै ठुला पखेटाहरू छन् अरे। यो कथा लेख्ने मान्छेको नाम हो ग्याब्रियल ग्रासिया मार्क्विज र यो मान्छे चाहिँ कोलम्बियाको एउटा राइटर हो है त। अब यसको मेन समरीको कुरा चाहिँ यहाँनिर गरौँ। यसमा चाहिँ खास धेरै क्यारेक्टरहरू पनि छैनन् होइन। तपाईँहरूले के सम्झाउनुहोस् त भन्दाखेरि मात्र एउटा पेलायो भन्ने मान्छे सम्झाउनुहोस् र एलिसेन्टा भनेको बुढाबुढी सम्झाउनुहोस् है। अनि त्यस पछाडि अब यो जुन पखेटा भएको बुढाको कुनै नाम दिएको छैन, ओल्ड म्यान भनेर भनिरहेको छौँ यहाँनिर। यति कुरा हो, तपाईँले अरू केही पनि सम्झाउनु पर्दैन। पेलायो र एलिजेन्टाको घर चाहिँ एउटा समुद्रको नजिक छ। समुद्रको नजिक भइसके पछाडि त्यो धेरै गँगेटाहरू उनीहरूको घरमा आउँछन्। तिनै गँगेटाहरू आएको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोरालाई ज्वरो आयो कि भन्ने सोचेर उनीहरूले त्यो गँगेटालाई उतै समुद्रतिर लगेर जम्मा गर्दै फालिरहेका हुन्छन्। यस्तै क्रममा चाहिँ उनीहरूले आफ्नो बारीमा चाहिँ एउटा एकदमै बुढो मान्छे, हिलामा चाहिँ पुरै प्वाखहरू लदिएको एउटा एकदमै बुढो खालको होइन, बडेमानका प्वाखहरू भएको अचम्मको क्रिएचरलाई चाहिँ त्यहाँनिर देख्छन्। क्रिएचर त नभनौँ, एउटा मान्छेलाई चाहिँ उनीहरूले आफ्नो बारीमा देख्छन्। बारीमा देखिसके पछाडि चाहिँ उनीहरूले के रहेछ यो मान्छे भनेर आफ्नो छिमेकीसँग सल्लाह लिन खोज्दाखेरि चाहिँ छिमेकमा रहेकी एउटी आइमाईले के भन्छ त भन्दाखेरि यो चाहिँ तिमीहरूको जुन बिरामी भएको यो पक्कै पनि यो के भन्छ यमदूत हो होइन। यम भनेको तपाईँहरूलाई थाहा छ नि, यम भनेको कालको दूत हो, माथिबाट भगवान्ले पठाएका हुन् यो मान्छेलाई। यो मान्छेले तिमीहरूको छोरो पनि ठ्याक्क बिरामी छ, अब तिमीहरूको छोरो मर्न लाग्या हो, त्यही भएर त्यो छोरालाई लैजानको लागि चाहिँ यो बुढो आएको हो, यसलाई चाहिँ तिमीहरूले बन्द गरेर राख होइन पक्कै पनि। अनि यहाँ लिन आयो, लिन आउँदाखेरि चाहिँ यो पानी धेरै पानी परेको कारणले गर्दाखेरि चाहिँ यो उड्न सकेन अनि यहाँनिर खस्यो, त्यही भएर चाहिँ यसलाई यो चाहिँ तिमीहरूको लागि खतरा हो भनेर त्यो जान्ने सुन्ने भयो कि त्यो छिमेकी आइमाईले त्यस्तो कुरा लगाइदिन्छे। बुझ्नु ओर्नु केही पनि छैन, जान्नु ओर्नु केही पनि छैन, त्यत्तिकै त्यो कुरा भनेर लगाइदिन्छे। अनि त्यस पछाडि उनी ती बुढाबुढीले पनि के थियो, अब उनीहरूले पनि हत्त र पत्त यो त हाम्रो छोरालाई लैजान आएको रहेछ, यस्तो बुढो, यो खतम बुढो यस्तो उमेरमा पनि यसो गरेछ भनेर चाहिँ उनीहरूले त्यो कुखुराको खोरमा लगेर बिचरा त्यो बुढालाई तोडिदिन्छन्। तोडिसके पछाडि अब त्यो कुरा एक कान दुई कान मैदान हुँदै जहाँसुकै फैलन्छ। अब यस्तो मान्छे चाहिँ यो पेलायो र एलिजेन्टाको घरमा त यस्तो यस्तो बडेमानका पखेटा भएको बुढो आएको छ अरे होइन, अचम्मको खालको क्रिएचर आएको छ अरे भनेर सबै मान्छेहरू त्यहाँ जम्मा हुन थाल्छन्। त्यो हुल चाहिँ एकदमै धेरै बढ्छ, त्यहाँ धेरै मान्छेहरू त्यो मान्छेलाई हेर्न आउँछन्। हेर्न आइसके पछाडि पेलायो र एलिजेन्टाको बिजनेस माइन्डमा एउटा के कुरा खेल्छ त भन्दाखेरि अब यिनीहरूबाट पैसा उठाउनुपर्छ, यस्तो खालको क्रिएचर हामीले खोरमा बन्द गरेर राखेका छौँ, अब हामीले यी भिडबाट पैसा उठाउन थाल्ने हो भने त टिकट सिस्टम लागू गर्ने हो भने त हामीले चरबै पैसा कमाइन्छ भनेर उनीहरूले टिकट सिस्टम लागू गरिदिन्छन्। मान्छेहरू पनि यति धेरै थिए कि उनीहरूले त्यो टिकट सिस्टमबाटै बडेमानको घर खडा गर्छन्, उनीहरूको लाइफस्टाइल नै चेन्ज हुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो भेट्न आउने मान्छेहरूमध्ये एउटा टाउनको एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चर्चको पादरी हुन्छ, अर्थात् पण्डित भनौँ न, क्रिस्चियनवाला पण्डित भन्न खोजेको मैले। अब यहाँनिर एउटा क्रिस्चियनको पण्डित हुन्छ फादर गोन्जागा भन्ने, त्यो मान्छे आउँछ र उसले चाहिँ के भन्छ त भन्दाखेरि उसले चाहिँ यो मान्छे भगवानको दूत हो भनेर उसले विश्वास गर्दैन। किन भन्दा भगवानको दूत हुनको लागि चाहिँ ल्याटिन भाषा बुझेको हुनुपर्थ्यो। ल्याटिन भाषालाई चाहिँ भगवानको भाषा भन्ने गरिन्थ्यो। उसले ल्याटिनमा के के कुराहरू गर्छ तर त्यो बुढो मान्छेले चाहिँ केही पनि उत्तर दिँदैनन्। त्यही भएर चाहिँ यो ल्याटिन नजान्ने मान्छे कतै पनि भगवानको दूत हुन सक्दैन भनेर चाहिँ फादर गोन्जागाले यो मान्छे भगवानको दूत चाहिँ होइन, अरू केही कुरा हुनसक्छ, मैले अब फर्दर कुरा बुझ्नको लागि चाहिँ अर्को उच्च स्तरको पण्डितसँग चाहिँ मैले सल्लाह गर्छु, लेटर लेख्छु भनेर चाहिँ फादर गोन्जागाले एउटा ओपिनियन बनाउँछ। अनि त्यस पछाडि ती मान्छेले चाहिँ केही पनि बोलेका हुँदैनन् ती खोरमा, कुखुराको खोरमा बन्द भएका मान्छेले, तर उनले चाहिँ केही केही सानतिना चमत्कारहरू भने गर्छन्। जस्तै उनलाई देख्न आउने एउटा सानो बच्चा चाहिँ फिभरबाट सन्चो हुन्छ उसलाई होइन, ज्वरोबाट उसलाई सन्चो हुन्छ। अनि त्यस पछाडि एउटा म्यारिड कपलले चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूबाट धेरै पैसा कमाउँछ होइन। अनि त्यस पछाडि त्यो बुढो मान्छेलाई चाहिँ त्यो क्राउडले चाहिँ एकदमै धेरै मिसट्रिट गरिरहेको हुन्छ होइन। मिसट्रिट भनेको अब धेरै बोल्दा पनि बोलेन भनेर कसैले चाहिँ ढुङ्गाले फाल्ने, कसैले उनका प्वाखहरू थुत्दिने, कसैले चाहिँ तातो खालको पोल्ने आइरन लगेर उनलाई त्यही रडले हान्ने, यस्ता यस्ती चाहिँ विभिन्न कुराहरू गरेका हुन्छन्। उनले कसैलाई केही नोक्सान पनि पहुँचाएका रहेका थिएनन्, केही रियाक्सन पनि दिइरहेका थिएनन्, केही बोलेका पनि थिएनन्। त्यही भएर चाहिँ उनलाई चाहिँ धेरै नै क्राउडले मिसट्रिट गरिरहेको हुन्छ। अनि त्यस पछाडि चाहिँ उनमा जुन उनको क्रेज छ, त्यो बुढा मान्छेको क्रेज छ, त्यो क्रेज चाहिँ त्यति बेला घट्छ जति बेला त्यो सहरमा अर्को नयाँ एट्र्याक्सन थपिन्छ। अर्को नयाँ एट्र्याक्सन भनेको एउटा स्पाइडर वुमेन रे होइन, एउटा महिला जो चाहिँ बडेमानको माकुरामा कन्भर्ट भएकी छ, त्यस्तो खालको कुरा जति बेला सहरमा आउँछ, यो सहर नै अचम्म खालको सहर छ। अब एउटा बुढा मान्छेका बडेमानका प्वाख हुनु, एउटी महिला जो चाहिँ माकुरा बन्नु होइन, यी सबै कुराहरू चाहिँ एकदम फ्यान्टेसी जस्ता छन् नि त। अब त्यो स्पाइडर वुमेन आइसके पछाडि अब उनको क्रेज चाहिँ घट्छ, ती बुढा मान्छेको क्रेज चाहिँ सहरबाट घट्छ। र त्यस पछाडि चाहिँ पेलाए र एलिजेन्टाले एउटा नयाँ घर बनाउँछन् त्यो आफूले कमाएको पैसाबाट। ती बुढालाई चाहिँ त्यही जुन कुखुराको खोर छ त्यही कुखुराको खोरमै बन्द गरिदिन्छन्। र एकचोटि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कुखुराको खोर पल्टिन्छ। पल्टिसके पछाडि चाहिँ बिस्तारै स्ट्रेन्थ बटुलेर आफूले चाहिँ अलिकति तागत बटुलेर चाहिँ के गर्छ त भन्दाखेरि ती बुढा मान्छेले आफूले तागत पाएर उड्न थाल्छन्। उडिसके पछाडि त्यो ठाउँ छोडेर जान्छन् र एलिजेन्टाले यसो हेर्छ बाहिरतिर। एलिजेन्टाले हेर्दाखेरि चाहिँ उसले धेरै टाढा ती बुढा मान्छे उडेर गएको देख्छ र उसलाई पनि हल्का अलिकति रिलिफ हुन्छ। अब यसरी चाहिँ कथा सकिन्छ। यस कथा अब यस्तो अचम्मको ताइन तुइको खालको कथाको चाहिँ मेसेज र थिम चाहिँ के होला भन्नु होला। यसको एकदमै गहिरो खालको थिम छ। यसले चाहिँ आफूभन्दा कमजोर प्राणीहरूमाथि मान्छेले कतिसम्म निर्दयपन देखाउन सक्छन् भन्ने कुरा चाहिँ मेन मेसेजको रूपमा दिएको छ। The story explores the themes of human nature in the response to the unfamiliar र miraculous, highlighting both curiosity and cruelty. मानिसहरूमा हुने जुन निर्दयपन छ त्यो निर्दयपनलाई चाहिँ यस कथाले जनाउन खोजेको छ। अब चाहिँ हामीहरूले यसको क्वेसन आन्सरहरूलाई गर्न गइरहेका छौँ।